गुड मर्निङ एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, एकदम चिलमा। कोइलीको आवाजदेखि हाम्रो सुरु भएको छ कि आजको ब्लग चाहिँ मस्त आवाज आइरहेको छ नि। भर्खर नुहाएर चाहिँ अनि ड्युटी जान लागेको। होली सोली चाडपर्वहरू पनि सबै सक्यो होला। हजुरहरूको के कस्तो भयो प्लिज मजा नै आएको होला हजुरहरूलाई, अनि कतिपयको त नहोला होइन, त्यसको लागि चाहिँ सरी होइन। बट होली पनि सकिसक्यो कि अब चाहिँ त्यही हो, पार्टी छ फेरि आज पार्टी छ। हाम्रो चाहिँ केही पनि छैन, त्यही पनि भर्खर त 10:30 बजिसकेको छ कि अब जानु पऱ्यो नि त, टाइम त भइसक्यो हाम्रो। अनि स्वर पनि चेन्ज भइरहेको छ कि आज चाहिँ भर्खरै उठेको नि त, नुहाइधुवाइ गरेर चाहिँ ठिक छ। अब चाहिँ जानु पऱ्यो होटलतिर, अनि होटलतिरको माहौल के कसो छ त्यो बुझ्नु पऱ्यो। एन्ड त्यही हो, फर्स्टमा चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ किनकि टाइम पनि हुन लागिसक्यो नि त। अनि केटाहरू नुहाउँदैछ अनि आज होलीको वातावरण पनि यस्तै छ, सुनसान चारैतिर है। अनि कस्तो न कस्तो भइरहेको छ यार। ठिक छ, अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो गाइस होइन। अनि आजको ब्लग चाहिँ अब त्यस्तै साथीको बर्थडे पनि सेलिब्रेसन गर्ने भनेको त्यस्तै भयो, केही पनि गरेन सेलिब्रेसन होइन, के भयो के भयो होइन, त्यस्तै सक्यो कि हिजो चाहिँ होइन। हल्का छोडिदिउँ हिजोको कुरा छोडिदिउँ, आज कुरा गर्नुपर्ने हुन्छ। पहिला जाउँ यहाँबाट निस्किनु पऱ्यो फर्स्टमा चाहिँ, अनि त्यसपछि चाहिँ अब हुँदै गएपछि के हुन्छ सिधै हेर्ने कुरा हुन्छ गाइस होइन। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। यहाँबाट चाहिँ फर्स्टमा चाहिँ निस्किनु पऱ्यो है, अनि त्यसपछि चाहिँ अब उतै गएर भेट्ने कुरा हुन्छ। अब कुरा चाहिँ यहाँ चाहिँ मजा आउँछ कि सन्डेको दिन चाहिँ, तर पुरा रोड खाली हुन्छ कि, त्यति साह्रो चाहिँ क्राउड त हुँदैन कि। हेर्नु न अघि पछि चाहिँ last crowd. Okay finally catch just hotel पनि पुगिसक्यो। अब चाहिँ त्यही हो, माथि गएर चाहिँ हेरौँ के कस्तो छ माहौल चाहिँ। अनि ड्रेस चेन्ज गर्नु पऱ्यो। ओके भाइ, जस्ट भर्खर चाहिँ ड्रेस चेन्ज गरेको, अब चाहिँ त्यही सेटिङहरू लगाउनु पर्ने हुन्छ नि त फर्स्टमा चाहिँ हाम्रो चाहिँ सधैँ। अब हेरौँ पार्टी पनि छ मर्निङमा चाहिँ अहिले, अब हाम्रो चाहिँ केही पनि छैन फेरि मर्निङमा एउटा, साँझ भरे एउटा छ। अरू कुरा त्यस्तै गाइस होइन, गाडी साडी आउँदै गर्छ, काम गर्ने कुरा आउँदै रहेछ, तर फर्स्टमा चाहिँ अब कामै गर्नुपर्ने हुन्छ फेरि हामीले। ठिक छ, पहिला सेटिङ लगाउनु पऱ्यो, त्यसपछि चाहिँ अब काम गर्नु पऱ्यो, के के छ के के छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। ओके टोटली गाइस आज चाहिँ लास्ट चलिदिरहेको क्या, केही देखाउनै मिलेन किनकि लास्ट चलिदिरहेको थियो कि बिहान बिहान चलिदिरहेको कि। आज चाहिँ अब भरे चाहिँ त्यति साह्रो हुन्न, अब त लागिरहेको छ किनकि हाम्रो चल्ने भनेको दुई टाइम हो कि, सन्डेको दिन या त बिहान चल्यो भने या त बेलुका चल्दैन, या त बेलुका चल्यो भने बिहान चल्दैन, यस्तो सिन चाहिँ हुन्छ है हाम्रो चाहिँ। अब चाहिँ खानासाना खाएर भर्खरै निक्लिरहेको म चाहिँ यार। अनि दाइहरू खाना 4 बजिसक्यो, आज चाहिँ लास्ट ढिलो भएको थियो, साढे कति 3:10सम्म त अर्डर चलिरहेको थियो हाम्रो चाहिँ। राम्रै भयो अनि राम्रै अर्डर थियो हाम्रो पनि, लास्ट स्टार्टर पनि मेन कोर्स पनि त्यस्तै थियो कि बवाल थियो कि आज चाहिँ होइन। टक्क मोबाइल गएर राखेको राखेँ कि भर्खरै निकालेर लिएर आएको। ल ठिक छ, अब चाहिँ रुमतिर जाउँ अनि त्यतै भेट्नुपर्ने हुन्छ। बाहिरको माहौल चाहिँ फेरि यस्तै छ सुनसानतिर क्या, क्रिकेट ग्राउन्डमा चाहिँ म्याच चलिरहेको रहेछ यार। ओके फाइनली गाइस जस्ट म चाहिँ यसो घुमेर आएको कि आज चाहिँ, बट आज चाहिँ BMW देखाउँला भनेको थिएँ कि हजुरहरूलाई, बट गाडी नै रहेनछ यहाँ, भइरहेको हुन्छ कि हाम्रो यहाँनिर उतानिर खडा हुन्छ कि गाडीको अगाडि जस्ट पार्किङ चाहिँ जस्ट। अनि हाम्रो रुम चाहिँ जस्ट यो लाइनदेखि यो पट्टिको उतापट्टि देखिरहेको छ नि त हाम्रो। जस्ट अस्ति होली खेलेको हेर्नु न, अझसम्म पनि रङ गइरहेको छैन कि यो खालको अहिले चाहिँ जस्ट। अनि हाम्रो रुम चाहिँ हामी बस्ने चाहिँ यहाँ हो। हात पनि कति हल्लिएको छ, यो खोल्नुपर्ने हुन्छ यो वाला। गर्मी पनि लास्टै गर्मी बढेछ यार, पसिना नआउने, आजको लास्ट पसिना आएको कि मेरो चाहिँ। अब चाहिँ त्यही हो गाइस, हल्का फ्रेस फ्रेस हुनु पऱ्यो अनि यहाँ रमाइलो भन्दा नि अब आराम गर्नुपर्ने हुन्छ किनकि लास्ट थकाइ पनि लाग्यो यार, आधा हात जल्यो नि फेरि फेरि मेरो। यो वाला हेर्नु न सेतो देखेको नि यो वाला दाइले अर्डर हान्दै थियो, प्यान लिएर आएको थियो अनि प्यान नै लाग्यो कि मेरो चाहिँ आज चाहिँ हुन्छ यस्तो चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ हल्का आराम साराम गर्नु पऱ्यो, त्यसपछि चाहिँ अब भरे भेट्नुपर्ने हुन्छ अब चाहिँ भनेर कि ठिक छ। अब चाहिँ त्यस्तै हो, भर्खर आयो, अब खानासाना नि खाइसक्यो, अब आराम पनि गर्नु पऱ्यो। एन्ड हाम्रो चराहरू पनि परेवाहरू पनि हेर्नु न, आज चारा हाल्दैछ कि मजाले चारा खाइरहेको फेरि। अस्ति चाहिँ एउटा फेरि नयाँ आएको थियो, तिनवटा भएको थियो अस्ति चाहिँ। ल गाइस त्यही हो, अब हल्का आराम साराम गर्नु पऱ्यो एन्ड भरे फेरि जानुपर्ने छ। भोलि फेरि मन्डे भइहाल्यो, हेरौँ मन्डेको दिन पनि पार्टी छ, भोलि नत्र यहाँ छुट्टी भयो भने ठिकै छ, भएन भने ठिकै छ। ल अब चाहिँ अहिलेको लागि चाहिँ यति नै गाइस। जस्ट भर्खर ड्युटी आयो, मजाले सुत्दै रहेछ यार, माथि जानु पऱ्यो, कामसाम गर्नु पऱ्यो यार। पार्किङ त पुरै खाली छ अहिले चाहिँ, त्यो साह्रो त भरेको छैन एक्ज्याक्टली।
सायद आज भरे चाहिँ चल्दैन होला, किनकि बिहान लास्टै चलेको थियो नि त। त्यही कारणले गर्दा नि लिफ्ट पनि लास्ट छ्या बन्द भएको रहेछ यार। हिँडेर जानु पऱ्यो माथिसम्म। लास्ट एक त खुट्टा दुखिरहेको यार, कस्तो के मर्के जस्तो पनि भइरहेछ। सिँढी हिँड्नु परेछ। दिउँसोदेखि नै बिग्रिरहेको थियो कि त्यो लिफ्ट क्या। अनि आउँदा पनि हामी म सिँढीदेखि नै आएको थिएँ नि त। अहिले पनि अब बन्द भएको रहेछ क्या। अब हेरौँ कति बेला बन्छ, अब भरे नै बन्छ होला सायद। ठिक छ गाइस, अब कामसाम गर्नु पऱ्यो, अरू कुरा त त्यस्तै हो। ओके फाइनली गाइस, जस्ट अघि छुट्टी भएर चाहिँ अनि पसल गएको थिएँ। अनि पसलमा चाहिँ देखाइरहेको थिएँ नि त मैले चाहिँ, कस्तो क्यामेरा कस्तो आइदिइरहेको छ्या। अनि बट रातिको 11 बजिसकेको छ हेर्नु, लास्ट क्राउड छ नि हाम्रो नेपालतिर भएको भए त कति साह्रो बन्द भइहाल्थ्यो कि। अनि भर्खरै रुममा गइरहेको बट रोड पुरा खाली हाम्रो चाहिँ यो साइड। एन्ड अनि बाहिर म गइरहेको, बाहिर चाहिँ आज खाना खाएको छैन किनकि रुममा खाने भन्दै थियो नि त। आज चाहिँ पार्सल गरेर त लिएर आएको छ, अनि लगिसकेको छ पार्सल पनि। एन्ड पानी मात्रै बोकेर हिँडेको हामी चाहिँ। अब चाहिँ त्यही रुममासुममा जानु पऱ्यो क्या। आज चाहिँ लास्ट अर्डर थियो, बिहान पनि त्यस्तै होइन, बेलुका चाहिँ हल्का स्लो थियो बट थियो अर्डर चाहिँ बवाल नै भयो आजको अर्डर पनि। भोलि मन्डे भइहाल्यो। एन्ड अब त्यस्तै बिस्तारै बिस्तारै मजा आइरहेको छ भन्ने अरे के, काम चलिरहेपछि मजा नि आउँछ कि। अनि साइडतिर त यस्तै छ सुनसान। अनि हाम्रो होटेल पछाडिको, उफ खुट्टा लास्ट दुखिरहेको छ आजभोलि, हल्का तबियत पनि मेरो डाउन भइरहेको छ कि। अनि के भएको भन्दा नि अब भन्ने कुरा पनि छैन कि, त्यो भन्न पनि लाज नै लाग्ला जस्तो छ कि, बट नभनौँ न त्यो कुरा चाहिँ होइन। हल्का तबियत सही छैन अनि त्यस्तै बुझ्नु न आफै कुरा मिलाएर चाहिँ अब के भएको होइन, अब त्यो चाहिँ भन्न सक्दिनँ कि, लाज नै लाग्छ यार खतरा। अब नहुने चिज भएको छ भनौँ न, हुन त अब नर्मली भइरहेको हुन्छ यो कुरा चाहिँ मान्छेहरूलाई होइन, बट त्यही पनि हल्का सोप गर्न नै हल्का गाह्रो फिल भइरहेको छ क्या। अनि यदि राति पनि होइन स्टुलहरू चाहिँ त्यो ठेलाहरू चाहिँ बवाल चल्छ क्या, मान्छेहरू सबै बाहिरदेखि पढ्न आएको हुन्छ अनि लास्ट, अनि त्यही कारणले पनि के अनि लास्ट क्राउड हुन्छ क्या। अनि एउटा ठेला खोल्यो भने पनि मा कसम के अमिर भइहाल्छ यार मान्छे त। तर हामीलाई हल्का यता बाहिर आएर गर्न चाहिँ गाह्रो नै पर्छ कि, किनकि अब जान पहिचान चाहियो हामीलाई, एन्ड त्यहाँमाथि पैसा चाहियो, अनि त्यो लगाउनलाई पैसा चाहियो। पैसा त को कुरा त म्यानेज त भइहाल्छ, बट त्यही पनि हल्का पावर पछाडिको ब्याकग्राउन्ड राम्रो भयो भने त्योभन्दा नि अझै राम्रो हुन्छ क्या हाम्रो चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ हल्का यहाँ गर्न गाह्रो नै हुन्छ। मान्छेहरूले गरिरहेको हुन्छ, बेङ्गलोरतिर पनि देखेको थिएँ कि मैले नेपाली दाइलाई एउटा बवाल के लास्ट चल्दैन कि दाइले मैले सोधेको कति बचाउनुहुन्छ दाइ भनेको त महिनाको 80-90 हजार बचाउँछु भन्छ दाइले। हामी त पागल, हामी महिनामा कसम 15-20 हजार स्यालेरी खाने मान्छे कहाँदेखि हुन्छ त, अनि हाम्रो हुँदैन नि त। अब आजभोलि त बाँस पनि सब हरियो हरियो छाइसक्यो यार, हरियाली। ड्र्यागन घर पनि यहाँ छ, यो ड्र्यागन घर है, तर देखिन्न है यहाँबाट, नाइटमा देखिन त देखेला, बट सिसी क्यामेरा लगाएको छ नि चारैतिर यहाँ चाहिँ। घरको अगाडि कि सिसी क्यामेरा ठोक्दैछ पुरा। यो घर हो मेन होइन, माथि तर ड्र्यागनको ऊ बनाएको छ कि, चित्र बनाएको छ क्या खतरावाला। ठिक छ भाइ, कुरा गर्दा गर्दा पनि अब रुममा पुग्न लागिसक्यो हामी चाहिँ। अब चाहिँ यो रुममा गएर चाहिँ भेट्ने कुरा हुन्छ हल्का। अब दुई कदम हिँडेपछि चाहिँ रुम त आइसक्यो। जस्ट अगाडि हाम्रो स्प्रिङ ओनियन एन्ड हाम्रो यता पनि एटिएम चाहिँ छ, एटिएम। अरू कुरा त्यस्तै हो गाइस। आजको अर्डर पनि ठिकठाक थियो, मजा पनि आयो एन्ड छिटै क्लोजिङ पनि गरिदिएको आज चाहिँ हामीले। अब त्यही रुममा गएपछि भेट्ने कुरा हुन्छ अब। ओके फाइनली गाइस, जस्ट भर्खर पुगेको यार रुममा चाहिँ। कस्तो फेस भइरहेको छ कि भर्खर मुख धोएर आएको नि त, अनि बाल पनि हेर्नु न चिङ्रिङ वाला छ कि। ओके गाइस, जस्ट किडिङ गर्नु। अब चाहिँ त्यही हो, भर्खर फेस फ्रेस भयो। अब चाहिँ अब मोबाइल सोबाइल चलाएर बस्नुपर्ने हुन्छ। भोलि चाहिँ मन्डे, त्यति साह्रो काम पनि हुँदैन एन्ड त्यही मजा चाहिँ आउँछ हल्का। फेरि मन्डेको दिन चाहिँ कति काम गर्नु त होइन, कहिले त्यत्रो 7 दिन 6 दिन काम गरेपछि एक दिन चाहिँ मजाले बस्नु पऱ्यो नि। मतलब मिनिमम 7 दिन काम भन्छ होइन हाम्रो चाहिँ, अनि एक दिन छुट्टी हुन्छ, मिनिमम 6 दिन काम गर्नु पऱ्यो हामीले महिनाको। अनि छिचोको 24-25 दिन चाहिँ काम गर्नुपर्ने हुन्छ नि त हामीले चाहिँ, किनकि कुनै दिन चाहिँ 5 छुट्टी पनि हुन्छ नि त हाम्रो चाहिँ फेरि महिनामा। त्यो चाहिँ टक्क कस्तो हुन्छ भनेपछि महिनामा 5 छुट्टी कसरी पर्छ नि, टक्क 1 तारिक छुट्टी पऱ्यो भनेपछि तब मजा आउँछ क्या। 1 तारिक 7 14 21 28 तब मजा आउँछ क्या छुट्टी। कहिलेकाहीँ त 5 परिदिन्छ, अनि 4 त रेगुलर नै हुन्छ छुट्टी चाहिँ, अनि बट कहिलेकाहीँ 5 परिदिन्छ नि त, तब पनि मजा आउँछ कि कहिलेकाहीँ त छुट्टीको पनि। अनि आज एउटा कुरा मम्मीले फोन आमा सरी आमाले फोन गर्नुभएको थियो कि, अनि आमाले चाहिँ आज के भन्दै हुनुहुन्थ्यो कि मैले त तँलाई त टिभीमा देखिरहेको थिएँ अरे क्या, बट ब्लग गएको होला न मम्मीतिर पनि टिभीमा चाहिँ होइन। अनि यहाँ हेर्नुभएको थियो नि, भन्दै हुनुहुन्थ्यो कि कहाँ घुम्न गएको थियो अनि साथीहरूसँग घुम्न गएको वाला भिडियो थियो भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ। ठिक छ हेर्नु, अनि छोरोको पनि के कस्तो छ त अनि भनेर कप ल्याइदिएको मम्मीलाई पनि आज चाहिँ। ठिक छ गाइस, अब चाहिँ अरू कुरा त्यस्तै होइन, आजको ब्लग पनि अब त्यस्तै हुन्छ कि हाम्रो चाहिँ के हुन्छ के हुन्छ कि होइन, किनकि टाइमै मिल्दैन क्या भने जस्तो तर हुँदैन, किनकि होइन सडनली प्लान गरेर बनाएको ब्लग र अनि ऱ्यान्डमली बनाएको ब्लग चाहिँ धेरै फरक हुन्छ कि। किनकि अब प्लान गरेको भने चाहिँ अब मैले यो गरेर त्यो गर्छु भनेको चाहिँ प्लान त बनाएकै हुन्छ नि त अब मान्छेहरूले अलग्गै होइन, त्यो बट मैले चाहिँ अब कस्तो हुन्छ ऱ्यान्डमली ब्लग बनाइदिन्छु कि जस्ट भर्खरै उठ्यो होइन, रेडी ब्लग चालु, अब के हुन्छ कस्तो हुन्छ देखाइदिने जस्तो हुन्छ त्यस्तै होइन गाइज होइन। अनि प्रायः होइन मलाई एक्लै बनाउनु मन लाग्छ ब्लग चाहिँ होइन, किनकि प्रायः साथीहरूसँग पनि मजा आउँछ ब्लग नआउने होइन, साथीहरूसँग भएपछि त टाइम मजा आउँछ, पुरै अब बेग्लै हुन्छ साथीहरूको। साथीहरू के हुन्छ नि अब भन्नु नआउने कुरा होइन, बट प्लस मैले चाहिँ सेयर गरेँ कि। अनि के हुन्छ भन्दा नि अब साथीहरू गफ गफ गरिन्छ होइन, अब तर साथीहरूलाई कस्तो छ भने चाहिँ तिनीहरूले चाहिँ हल्का बोलिदिन्छ क्या, फेरि अब छाडा छाडा बोलिदिन्छ होइन, त्यही भएर चाहिँ केटाहरूसँग बनाउन मन लाग्दैन क्या। अब केटाहरूलाई तर कहिलेकाहीँ देखाएपछि मैले पहिला नै सम्झाइदिन्छु कि पहिला कुछ मत बोल्न, तर त्यही पनि कहिलेकाहीँ बोलिदिइहाल्छ कि केटाहरूले। अब रेगुलर बोल्ने भएको भए त केटाहरू अब मसँग भिडियो बनाउने भए त त्यसरी बोल्थेन होला होइन, बट अब कहिलेकाहीँ बनाइदिन्छु अनि त्यही पनि बोलिहाल्छ केटाहरूले, त्यही भएर चाहिँ पुरै बनाउनु चाहिँ मन लाग्दैन होइन। अब ठिक छ गाइस होइन, अब आजको कुराहरू त्यस्तै होइन। अब त्यही हो, बस्नु पऱ्यो, बस्नुभन्दा नि अब एकछिन मोबाइल सोबाइल चलाएर चाहिँ अब सुत्ने कुरा हुन्छ होइन। केटाहरू चाहिँ अब भित्र पिराएको छ, अब भित्र चाहिँ नजाउँ होइन, मलाई चाहिँ फेरि लास बास आउँछ कि भित्र गयो भने कोठै अहिले कस्तो गनाउँछ, अहिले पिसकेपछि लास्ट गनाउँछ कोठा चाहिँ। ल अनि अरू कुरा त त्यस्तै हो गाइस, पिने सिने भइरहेको छ। अब आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्नु होला, अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउनु होला, ठिक छ। अनि आजको लागि चाहिँ यति नै गाइस, भेट्ने छु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर होइन। आजको ब्लग चाहिँ यस्तै नै भयो, अनि के कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनु होला ब्लग चाहिँ कस्तो भयो भनेर चाहिँ। अनि ठिक छ, अनि भेट्ने छु नेक्स्ट ब्लगमा है गाइस। अनि आजको लागि चाहिँ यति नै, tata bye bye, good night, take care guys, Jay Nepal.